सो फाइनली एसईको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। एसईको रिजल्ट हामीले कसरी चेक गर्ने, एसएमएसबाट हामीले कसरी चेक गर्ने, अर्थात् हामीले चाहिँ अनलाइनबाट मार्कसिटसहित हामीले कसरी चेक गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा हामी क्रोमलाई ओपन गर्नेछौँ। तपाईँले पनि आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यसमा चाहिँ टाइप गर्नुहोला। तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले se.ntc.net.np भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि हामीले देख्न सक्छौँ sentc.net.np को साइट चाहिँ ओपन भइसकेको छ। यदि हामीले चाहिँ रिजल्ट मात्रै हामीले चेक गर्ने भने हामीले यसबाट पनि चेक गर्न हामीले सक्छौँ। यहाँनिर दिएको छ सिम्बल नम्बर भनेर भनेको छ, तपाईँले आफ्नो सिम्बल नम्बर लाउनुहोला। त्यस पछाडि तपाईँले चाहिँ सर्च रिजल्ट भनेर भनेको छ, यसमा तपाईँले टच गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। तर तपाईँले चाहिँ अब मार्कसिट सहित तपाईँले हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँ माथितिर हेर्ने भने चाहिँ ग्रेड सिट भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। अब टच गरिसकेपछि हाम्रो यहाँ ओपन भइसकेको छ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर हेर्ने भने सिम्बल नम्बर भनेर भनेको छ, यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर लाउनुहोला। त्यस पछाडि यहाँनिर डेट अफ बर्थ भनेर भनेको छ, यहाँ तपाईँको आफ्नो जन्ममिति लाउनुहोला। म सिम्बल नम्बर लाएर त्यस पछाडि जन्ममिति लाएर म चाहिँ चेक गर्नेछु। सबैभन्दा सुरुमा चाहिँ हामी चाहिँ सिम्बल नम्बर लाउनेछौँ र सिम्बल नम्बर आइसकेपछि यहाँनिर हेर्ने भने चाहिँ डेट अफ बर्थमा चाहिँ हामीले जन्ममिति लाउँदाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीले वर्ष लाउनु पर्ने हुन्छ, त्यस पछाडि महिना, त्यस पछाडि गते। र हामीले चाहिँ वर्ष महिना गते लाउँदाखेरि चाहिँ सुरुमा हामीले वर्ष लगाएर त्यस पछाडि हामीले माइनस दिएर, त्यस पछाडि हामीले महिना लाएर, त्यस पछाडि हामीले माइनस दिएर, त्यस पछाडि हामीले चाहिँ गते लाउनु पर्ने हुन्छ। तपाईँले पनि त्यसरी लाउनुहोला। र तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर, त्यस पछाडि तपाईँले आफ्नो जन्ममिति लगाइसकेपछि मुन्तिर हेर्ने भने चाहिँ सर्च रिजल्ट भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हामीले देख्न सक्छौँ एसईको रिजल्ट चाहिँ हामीले मार्कसिटसहित हामीले यहाँनिर देख्न सक्छौँ। हाम्रो कुनै पनि विषयमा कति कति हाम्रो चाहिँ अङ्क आएको छ भनेर हामीले देख्न सक्छौँ र मुन्तिर हामीले हेर्ने भने चाहिँ हाम्रो कति जिपिए आएको रहेछ भन्ने कुरा पनि हामीले यहाँनिर देख्न सक्छौँ। यसरी तपाईँले चाहिँ सजिलैसँग चाहिँ आफ्नै मोबाइलबाट चाहिँ अनलाइनबाट तपाईँले आफ्नो एसईको रिजल्ट तपाईँले मार्कसिटसहित तपाईँले चेक गर्न सक्नुहुनेछ। र हामीले एसईको रिजल्ट चेक गर्ने अरू पनि साइटहरू रहेको छ, जस्तै segov.np भन्ने साइट पनि रहेको छ, त्यसरी nab.gov.np भन्ने साइट पनि रहेको छ। तर अहिले आएर धेरै साइटहरूमा चाहिँ एकदमै डिस्टर्ब आइरहेको छ, ओपन भइरहेको छैन। तर तपाईँले चाहिँ se.ntc.net.np भन्ने यो साइट रहेको छ, तपाईँले यो साइटबाट चाहिँ तपाईँले आफ्नो एसईको रिजल्ट तपाईँले चेक गर्न सक्नुहुनेछ। यदि तपाईँसँग चाहिँ नेट छैन, आफ्नो फोनमा चाहिँ राम्रोसँग नेट चलिरहेको छैन भने तपाईँले एसएमएसको माध्यमद्वारा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। एसएमएसको माध्यमद्वारा चेक गर्नको लागि चाहिँ तपाईँ आफ्नो म्यासेजमा जानुहोला। तपाईँले आफ्नो म्यासेजलाई ओपन गर्नुहोला। अब हामीले म्यासेजबाट चेक गर्नको लागि चाहिँ तपाईँले आफ्नो म्यासेजलाई ओपन गरिसकेपछि मुनतिर स्टार्ट च्याट भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। यदि तपाईँले चाहिँ एनटिसी प्रयोग गर्नुहुन्छ भने तपाईँले चाहिँ 1600मा तपाईँले एसई भनेर त्यस पछाडि आफ्नो सिम्बल नम्बर तपाईँले चाहिँ टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ। यदि तपाईँले एनटिसी प्रयोग गर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ 1600 भनेर तपाईँले टाइप गर्नुहोला। र तपाईँले चाहिँ आफ्नो म्यासेजलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ क्यापिटलमा एसई त्यस पछाडि एक स्पेस दिनुहोला, त्यस पछाडि तपाईँले आफ्नो सिम्बल नम्बर लाउनुहोला, त्यस पछाडि तपाईँले सेन्डमा टच गर्नुहोला। म आफ्नो सिम्बल नम्बर लाउनेछु। सबभन्दा सुरुमा चाहिँ हामी क्यापिटलमा एसई भनेर हामी टाइप गर्नेछौँ, त्यस पछाडि तपाईँले एक स्पेस दिनुहोला, त्यस पछाडि तपाईँले आफ्नो सिम्बल नम्बर लाउनुहोला। तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईँले चाहिँ सेन्डमा टच गर्नुहोला, फेरि तपाईँले सेन्डमा टच गर्नुहोला र हाम्रो रिजल्ट आइसकेको छ, कङ्ग्रेचुलेसन भनेर भनेको छ। र हाम्रो जिपिए हामीले देख्न सक्छौँ 3.06 भनेर भनेको छ, यो चाहिँ हाम्रो जिपिए हो। यसरी हामीले एसएमएसको माध्यमद्वारा पनि हामीले चेक गर्न सक्छौँ। यदि तपाईँसँग चाहिँ एनटिसीको नम्बर छैन, तपाईँको एनसेल नम्बर छ भने तपाईँले चाहिँ क्यापिटलमा एसई भनेर तपाईँले टाइप गरेर आफ्नो सिम्बल नम्बर तपाईँले राखेर चाहिँ तपाईँले चाहिँ 34455मा पनि तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। म एनसेलबाट पनि सेन्ड गरेर देखाउनेछु। त्यसको लागि हामी जस्तै स्टार्ट हामी च्याटमा जानेछौँ। त्यस पछाडि अब हामीले चाहिँ एसई भनेर कतिमा हामीले सेन्ड गर्नु पर्यो त भन्दाखेरि 34455मा तपाईँले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँ तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर लाउनु होला। तपाईँले सबभन्दा सुरुमा चाहिँ एसई भनेर एक स्पेस दिनुहोला। त्यस पछाडि तपाईँले आफ्नो सिम्बल नम्बर लाउनुहोला र लगाइसकेपछि तपाईँले एनसेलबाट सेन्ड गर्नुहोला। एनसेलमा तपाईँले लगाइसकेपछि यसमा तपाईँले सेन्डमा टच गर्नुहोला। फेरि हामी सेन्डमा टच गर्नेछौँ र हामीले एनसेलबाट पनि चेक गरिसकेका छौँ। कङ्ग्रेचुलेसन भनेर भनेको छ र यहाँनिर भने हाम्रो जिपिए पनि हामीले देख्न सक्छौँ 3.06 भनेर दिएको छ। यसरी हामीले चाहिँ अनलाइनबाट मार्कसिटसहित पनि हामीले चेक गर्न सक्छौँ। अर्थात् हामीसँग अब अनलाइन छैन, हामीसँग नेट छैन भने हामीले एसएमएसको माध्यमद्वारा पनि चेक गर्न सक्छौँ। एसएमएसको माध्यमद्वारा हामीले एनटिसीबाट पनि चेक गर्न सक्छौँ, हामीले एनसेलबाट पनि चेक गर्न सक्छौँ। यसरी तपाईँले चाहिँ आफ्नो एसईको रिजल्ट चाहिँ तपाईँले एकदमै सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। आजको यो जानकारी कस्तो लाग्यो? यो जानकारी राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाई बाई।